झण्डै 2 दशकको अवधिमा 13 पटक सरकारको नेतृत्व परिवर्तन, प्रधानमन्त्रीमा प्रमुख दलका नेताहरूकै हाली मुहाली। कर्तव्य ज्यान सम्बन्धी कसुर ठहर गर्दै कंग्रेसका नेता आफ्ताब आलमसहित 4 जनालाई जन्मकैदको फैसला। नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी सहित 7 जनालाई थुना मुक्त गर्न सर्वोच्चको अस्वीकार। विकास पूर्वाधार र आर्थिक क्षेत्रमा विगतको तुलनामा सकारात्मक परिवर्तन, सुशासन नहुँदा नागरिकमा निराशा भने कायमै। भारतमा दोस्रो चरणको निर्वाचन आज, 13 राज्यका 88 निर्वाचन क्षेत्रमा मतदान हुँदै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा ब्राइटन विरुद्ध म्यानसिटी 4-0 ले विजयी, जितपछि दोस्रो स्थानमा उक्लन सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र म अनिल। समाचार अब विस्तारमा।
दोस्रो जनआन्दोलन पछिको करिब 2 दशकमा अन्तरिम सरकार हुँदै अहिलेसम्म 13 पटक प्रधानमन्त्री फेरिएको छ। यो अवधिमा कंग्रेस र एमालेका 3-3 जना, माओवादी केन्द्रका 2 जना प्रधानमन्त्री बनेका छन् भने एकपटक गैर दलीय व्यक्ति समेत मुलुकको कार्यकारी पदमा पुगेका छन्। यसरी हेर्दा झण्डै 2 दशकको अवधिमा प्रमुख दलका नेताहरूबीच नै सत्ताको नेतृत्व गर्ने होडबाजी चल्दै आएको देखिन्छ। राजनीतिमा पुस्तान्तरणको बहस भइरहँदा फेरि पनि विगतमा प्रधानमन्त्री भएका शीर्ष नेता नै सत्तामा पुग्ने ध्याउनमा छन्। सरकारले जनचाहना अनुसार काम गर्न नसकेको भन्दै असन्तुष्टि र आक्रोश बढ्दै जाँदा नेताहरूको सत्ता मोह भने हट्न सकेको छैन।
2062-63 सालको जनआन्दोलनले संसद पुनर्स्थापित भएपछि नेपाली कंग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएका थिए। केही समय राष्ट्राध्यक्ष समेत भएका कोइराला नेतृत्वको सरकारले पहिलो संविधान सभाको निर्वाचन गराएको थियो। सो निर्वाचनपछि ठूलो दल तत्कालीन विद्रोही माओवादीका अध्यक्ष पुष्पकमल दाहाल पहिलो पटक प्रधानमन्त्री भएका थिए। त्यस पश्चात मुलुकमा पटक पटक सरकारको नेतृत्व फेरिँदा प्रमुख दलका शीर्ष नेता नै प्रधानमन्त्रीको कुर्सीमा पुगेका छन्। दाहालपछि पहिलो संविधान सभाको अवधिमा माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई प्रधानमन्त्री भएका थिए। दोस्रो संविधान सभाको निर्वाचन गर्ने सरकारको नेतृत्व त्यति बेलाका प्रधान न्यायाधीश खिलराज रेग्मीले मन्त्री परिषद अध्यक्षको रूपमा गरेका थिए। दोस्रो संविधान सभा निर्वाचनपछि कंग्रेसको तर्फबाट सुशील कोइराला प्रधानमन्त्री भए भने उनलाई विस्थापित गर्दै केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री बनेका थिए। ओली सरकारलाई विस्थापित गर्दै पुष्पकमल दाहाल र त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री भए। देउवा नेतृत्वको सरकारले 2014 सालमा आम निर्वाचन गराएको थियो। सो निर्वाचनपछि एमालेका अध्यक्ष ओली दोस्रो पटक प्रधानमन्त्री भए। नेकपा भित्रको विवाद चुलिँदै जाँदा सो पार्टी विभाजन मात्र भएन, ओली सत्ताच्युत भए। त्यस पश्चात शेरबहादुर देउवा फेरि प्रधानमन्त्री भएर 2079 साल मङ्सिरमा आम निर्वाचन गराएका थिए। त्यो निर्वाचनमा कंग्रेस पहिलो पार्टी भए पनि सत्ता समीकरण आफू अनुकूल बनाउँदा तेस्रो पार्टी माओवादीका अध्यक्ष दाहाल अहिले प्रधानमन्त्री छन्। यी घटनाक्रमले प्रधानमन्त्री पदमा कतिपयको शब्दमा म्युजिकल चेयर चलिरहेको छ। पुराना अनुहारको वर्चस्व प्रधानमन्त्री पदमा रहँदा जनताको निराशा भने बढ्दो छ। नेताहरूले सत्ता प्राप्ति र राज्यका स्रोतको दोहन गर्ने मात्र काम गरेकाले यस्तो अवस्था आएको हो भन्छन् विश्लेषक डम्बर खतिवडा।
तन्त्रमा लोकतान्त्रिक दलहरू, लोकतान्त्रिक नेताहरू चाहियो नि त होइन। हाम्रो देशमा पर्याप्त लोकतान्त्रिक दलहरू, लोकतान्त्रिक नेताहरू छैनन्। उनीहरूले लोकतन्त्रलाई पनि सत्ता कब्जा गर्ने, वर्चस्व कायम गर्ने, प्रभुत्व कायम गर्ने, राज्य शक्तिलाई प्राप्त कब्जा गर्ने र दोहन गर्ने एउटा माध्यमका रूपमा प्रयोग गर्छन्, जसले गर्दाखेरि हाम्रो राष्ट्रले चाहिँ अपेक्षित सफलता पनि हासिल गरेको छैन र हाम्रो राज्यको विश्वसनीयता पनि कमजोर छ जस्तो मलाई लाग्छ।
मुलुकमा लोकतन्त्र बहाली भएको झन्डै 2 दशक हुँदा कार्यपालिकामा देखिएको अस्थिरता, कुशासन, भ्रष्टाचार र व्यतिथि मौलाउँदै गएको छ। जनचाहना अनुसार काम हुन नसक्नुमा लोकतान्त्रिक परिपाटीलाई व्यवस्था गर्ने दलहरू र तिनका नेताहरूको प्रवृत्तिलाई जिम्मेवार ठानिएको छ। विश्लेषक इन्द्र अधिकारीले भनिन्,
प्रजातन्त्रको नाममा अथवा गणतन्त्रको नाममा त्यसलाई कसरी ल्यान्डिङ गर्ने र त्यसलाई कसरी संस्थागत गर्ने भन्नेमा नै ध्यान केन्द्रित गर्ने परिस्थिति नबनेका कारणले नै यस्तो भएको हो भनेर भन्न सकिन्छ।
दलका नेताहरू प्रधानमन्त्री भएको इतिहास हेर्ने हो भने रोचक दृश्य देख्न पाइन्छ। 2052 सालमा शेरबहादुर देउवा पहिलो पटक प्रधानमन्त्री भएको 13 वर्षपछि 2065 सालमा पुष्पकमल दाहाल प्रधानमन्त्री भएका थिए। समयक्रममा देउवा पहिलोचोटि प्रधानमन्त्री भएको 20 वर्षपछि केपी शर्मा ओली पहिलो पटक मुलुकको कार्यकारी प्रमुख बनेका थिए र अहिले पनि प्रधानमन्त्रीको दौडमा यिनै नेताहरू देखिएका छन्। यही परिस्थितिलाई चित्रण गर्दै राजनीतिमा पुस्तान्तरण र रूपान्तरणको बहस चलिरहेको छ। विश्लेषक अधिकारी भन्छन्,
हामीले पार्टीमा पनि एक खालको रूपान्तरणको कुरा गर्नुपर्छ कि पार्टीमै रिस्ट्रक्चरको कुरा गर्नुपर्छ, जसले गर्दाखेरि अब हामीले नेतृत्व एउटा चरणमा एउटा टिनियर अथवा दुईटा टिनियर भन्न सक्ने हो कि, अथवा उमेर समूहको कुरा हुन सक्ने हो कि, अथवा टेस्ट भइसके पछाडिको परिणामले हुन सक्ने हो कि, ती आदि इत्यादि कुराहरूमा त हामीले एक्सर्साइज नै गरेका छैनौँ नि त। जो अलरेडी टेस्टेड छ, जसले साँच्चै नै गणतन्त्रको मर्म अनुरूप डेलिभरी गर्न सकेको छैन, त्यो हिसाबले असक्षम पनि भइसकेको छ, उही भोलि पनि नेतृत्वमा आउने परिस्थिति यथावत रहँदाखेरि त मान्छेहरूमा निराशा बाहेक आशा हुने परिस्थिति त बन्दैन नि त।
परम्परागत भनिएका दल र नेताप्रति असन्तुष्टि बढ्दै जाँदा ती दलका अर्का पुस्ता नेतृत्वमा आउनुपर्ने वा नयाँ शक्ति बन्नुपर्ने माग हुँदै आएका छन्। यही क्रममा पछिल्लो निर्वाचनबाट नयाँ दल र अनुहार संसदमा आएपछि मुलुकको राजनीतिक कोर्सलाई रोचक बनाएको छ। तर नयाँ दल र नेता पनि पुरानै दल जस्तै भएको टिप्पणी सुरु हुन थालेका छन्। नयाँ दलको उदय र सत्ता प्राप्तिका उनीहरूको भूमिकाबारे टिप्पणी गर्दै विश्लेषक खतिवडा भन्छन्,
तीनवटा नयाँ दलहरू आए, रासोपा, जनमत, नागरिक उन्मुक्ति। तपाईँले तिनटैको हालत चाहिँ पुरानाहरूको पनि खतम या पुरानाको जस्तो देख्नुहुन्छ या उनीहरूले पुराना विकल्प दिनु साटो तिनीहरूकै गठबन्धनमा टाँसिएर भाग शान्ति जय नेपाल गर्ने बाहेक नयाँ दलहरूले पनि त केही गरिरहेका छैनन्। 46 सालदेखि यता विगत 35 वर्षमा जुन दुष्चक्र देखिरहेका छौँ होइन, एउटै प्रवृत्ति घुमिरहेको घुमिरहेको देखिरहेका छौँ, यही प्रवृत्ति दोहोरिरहन्छ, केही पनि हुँदैन। यो अहिलेको राजनीतिक प्रवृत्तिहरू, अहिलेको नेताहरू, अहिलेको दलहरूबाट र त नेपालको समृद्धि, सुशासन, हामी अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा विकासमा पुग्ने, देशभित्रै तरक्की गर्ने भन्ने कुरा त 0% सम्भावना, त्यो कल्पना पनि नगरे हुन्छ हामीले।
2079 मङ्सिरमा भएको निर्वाचनपछि सत्ता समीकरणको फाइदा उठाउँदै तेस्रो पार्टी माओवादीका अध्यक्ष दाहाल प्रधानमन्त्री भएका छन्। उनै प्रधानमन्त्री दाहालले 3 पटक सत्ता सहयात्री फेरिसकेका छन्। सुरुमा एमाले, रासोपा र राप्रपा तथा त्यसपछि कंग्रेस र अहिले आएर एमाले र रासोपा सहितका दलको समर्थनमा दाहालले प्रधानमन्त्रीमा आफूलाई निरन्तरता दिएका छन्। नयाँ गठबन्धन बनेको 2 महिना नपुग्दै फेरि सत्ता परिवर्तन हुने आशंका बढिरहेको छ र प्रधानमन्त्री हुने सम्भावित दौडमा उनै पुराना राजनीतिक पात्र देखिन्छन्। रेडियो कान्तिपुरका लागि खिलनाथ तासपुरिया।
राजाको निरङ्कुश शासन विरुद्ध लड्दै लोकतन्त्र प्राप्तिका लागि सञ्चार जगतले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। लोकतन्त्र बहालीपछि नेपालमा मिडिया क्षेत्र विस्तार मात्र भएको छैन, यसका चुनौती पनि बढ्दो छ। पछिल्लो 2 दशकको अवधिमा मिडियाको प्रभाव विस्तार भए पनि विश्वसनीयतामाथि भने प्रश्न उठिरहेका छन्। त्यसैले मिडियाका विकृति र विसङ्गति अन्त्यका लागि आत्मसमीक्षा जरुरी भइसकेको सञ्चार क्षेत्रसँग आबद्ध व्यक्तिहरूको बुझाइ छ।
तत्कालीन राजा ज्ञानेन्द्रले 2061 माघ 19 गते निरङ्कुश शासन सञ्चालन गरेसँगै प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाइएको थियो। सञ्चारगृहमा सुरक्षाकर्मी तैनाथ गर्ने, सेन्सरसिप लगाउनेदेखि इन्टरनेट र टेलिफोन सेवा समेत अवरुद्ध गरिएको थियो। पेसागत हकहित र लोकतान्त्रिक अधिकारको माग राख्दै सडकमा आएका सञ्चारकर्मीमाथि धरपकड गरी प्रहरी हिरासतमा राख्ने जस्ता गलत कार्य भएका थिए। त्यसपछि पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघ सहित संघ संस्था आन्दोलनमा होमिएका थिए। पेसागत संघ संस्थासँगै आम जनता र राजनीतिक दलको सक्रियतामा लोकतन्त्र बहाली भएको इतिहास सबै सामु छ। लोकतन्त्र बहालीको झण्डै 2 दशकमा संचारको क्षेत्रमा व्यापक विकास र परिवर्तन भएका छन्, तर अहिले संचारकर्मी र संचार माध्यमको भूमिकालाई लिएर आलोचना र प्रश्नहरू बढिरहेका छन्। त्यसैले संचार जगतले आफू स्वयंको मूल्याङ्कन गर्दै अघि बढ्नुपर्ने कतिपयको धारणा छ। जनताको विश्वास जित्नुपर्ने सुझाव दिँदै पत्रकार महासंघका तत्कालीन अध्यक्ष विष्णु निष्ठुरी भन्छन्,
हामी व्यावसायिक हुन प्रतिबद्ध हुनु पर्यो। आम मानिसहरूले, नेपाली जनताले चाहिँ हाम्रो व्यवसायप्रति जसरी टिप्पणी गरिराख्नु भएको छ, त्यो टिप्पणीलाई शिक्षाको रूपमा लिएर हामीले चाहिँ आफूलाई करेक्सन गर्नुपर्छ। अनि मात्रै हामी पत्रकार हौँ भनेर चाहिँ सार्वजनिक रूपमा भन्न सकिन्छ। नत्र आजकै दिनमा भन्नुभयो भने मानिसहरूले म निष्पक्ष समाचार दिन्छु भन्दाखेरि मान्छे खिसिक्क गएर हाँस्ने अवस्था छ, व्यङ्ग्य गरेर हाँस्ने अवस्थामा हामी पुगेका छौँ। यो चाहिँ एकदमै विचारणीय पक्ष हो भन्ने मलाई लाग्छ।
लोकतन्त्र पुनर्स्थापना भएपछि मिडिया क्षेत्र फराकिलो र विस्तार हुँदै गएको हो। पछिल्लो तथ्याङ्क अनुसार देशभरमा गरी 4859 पत्र पत्रिका, 263 40वटा टेलिभिजन, 1186वटा रेडियो दर्ता भएका छन्। यी बाहेक 4061 अनलाइन माध्यम दर्ता भएका छन्। संख्यात्मक रूपमा मिडिया बढे पनि अझै संस्थागत स्वरूप लिन नसकेको जानकारहरूको भनाइ छ। यस्तै वाक र अभिव्यक्ति स्वतन्त्रतालाई संवैधानिक रूपमा ग्यारेन्टी गरेर मात्र मिडिया क्षेत्रको विकास हुन कठिन देखिएको उनीहरूले बताएका छन्। वरिष्ठ पत्रकार रामकृष्ण रेग्मीले भने,
वाक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको संवैधानिक र कानुनी व्यवस्थाले मात्र नहुने रहेछ। व्यवहारमा उतार्नका लागि एउटा चेतना र नागरिक तहमा एक किसिमको अभ्यास नगरी नहुने रहेछ र त्यो अभ्यासमा अधिकारलाई सम्मान गर्दै जाने अनि त्यसपछि कसैलाई नोक्सान हुने, कसैको हार्म हुने हैन, कसैलाई कुनै पनि किसिमको चोट, त्यो चोट लाग्ने भनेको त के भन्छ इमोसनल पनि हुन सक्छ, त्यहाँ इन्टेलेक्चुअल हर्टिङ अथवा हार्मिङ पनि हुन सक्छ, क्लाइमेट माथिको हार्म पनि हुन सक्छ, अनेक चिजहरू।
राज्यका निकायको पहरेदारी गर्ने र आम जनताको सुसूचित हुने अधिकार दिलाउन सञ्चार माध्यमले भूमिका खेल्दै आएका छन्। तैपनि कतिपय सन्दर्भमा राजनीतिक नेतृत्व र राज्यका निकायले मिडियामाथि अनावश्यक टिप्पणी र आरोप लगाउने क्रम भने रोकिएको छैन। सञ्चार माध्यम र सञ्चारकर्मीमा पनि गल्ती र कमी कमजोरी नभएका होइनन्। त्यसलाई हटाउनु स्वयं उनीहरूकै जिम्मेवारी हो। तर हरेक विषयमा मिडियालाई दोष दिने प्रवृत्ति झाँगिँदै जाने अवस्थालाई लिएर चिन्ता व्यक्त भएका छन्। वरिष्ठ पत्रकार रेग्मी भन्छन्,
माध्यमलाई आलोचना गर्नु पर्दैन थियो, गाली गर्नु पर्दैन थियो भन्नुको अर्थ यो होइन कि माध्यम चाहिँ सर्वोपरि छ, माध्यमले जे गर्नु पनि हुन्छ, यो होइन। माध्यमलाई वास्तवमा स्क्रुटिनी गर्नु राम्रो नै हो, तर माध्यमका समस्याहरू, माध्यमको अहिलेको स्थितिलाई बुझ्दै नबुझिकन आम सञ्चार माध्यमले नै सबै स्थितिलाई बिगारेको हो भनेर गर्ने यी चिजहरूमा चाहिँ हामीले अलिकता केही राम्रो अभ्यास चाहिँ गर्नुपर्ने स्थिति नै छ। मिडियालाई आक्रमण गर्न साथै सबै चिज भइहाल्छ भन्ने कुरो ठिक होइन।
एकातिर अर्थतन्त्रमा आएको गिरावटको प्रत्यक्ष मार परम्परागत भनिएका मिडियाहरूले खेपिरहेका छन् भने अर्कोतर्फ प्रविधिको विकाससँगै मिडियाका नयाँ र नवीनतम माध्यमको विकास भएका छन्। सामाजिक सञ्जालको दायरा फराकिलो हुँदा मूलधारका मिडियाले चुनौती सामना गरिरहेका छन्। कतिपय घटना र सन्दर्भमा सामाजिक सञ्जालमा आएका मिथ्या र भ्रामक सामग्रीका कारण समग्र मिडियालाई दोष दिने अवस्था निर्माण भएको छ। मूलधारका मिडियाले मुलुक र जनताका हितमा गरेका कामलाई समेत छायामा पार्ने र आलोचना गर्ने क्रम बढ्दै गएका छन्। त्यसैले मूलधारको मिडियालाई हेर्ने दृष्टिकोणमै परिवर्तन गर्नुपर्ने सञ्चारकर्मी आरती चटौतको बुझाइ छ।
मूल प्रवाहमा रहेका आम सञ्चारहरूले गरेका राम्रा कुराहरू छन्, त्यसमा पनि प्रश्न लाग्ने बेला भएको छ भने राज्यले अब यो सम्पूर्ण कुरालाई कसरी नियमन गर्ने हो, उनीहरू हाम्रो पहुँचमै छैनन् भने जस्तो एक किसिमले अनलाइनहरूले चलाउनेहरू एक किसिमले माथि भइराख्नु भएको छ, त्यसलाई पनि कसरी नियमन गर्ने भन्ने कुरा यदि राज्यले समयमै सोच्न जरुरी छ। अनि मात्रै जुन आज हामीले लोकतन्त्रमा आम सञ्चारको भूमिका हुन्छ, यसले राज्य पक्षको कुरालाई आलोचनात्मक टिप्पणी गर्दै सुधार्नको निम्ति एउटा अवसर दिन्छ र आम मानिसहरूको आवाजलाई मुखरित गर्छ, चेतना जगाउँछ भनेर जुन आज हामीले दाबी गरिरहेछौँ त्यसमा प्रश्न चिन्ह लाग्न सक्छ।
जसरी मिडियाले राज्यका निकाय, तिनका पदाधिकारी र राजनीतिक नेतृत्वमाथि प्रश्न गर्दै निगरानी गरिरहेका छन्, त्यसरी नै मिडियामा प्रकाशित र प्रसारित विषयवस्तु तथा उनीहरूको भूमिकालाई दर्शक, श्रोता र पाठकले समेत मूल्याङ्कन गरिरहेको वास्तविकतालाई भुल्न हुँदैन। तसर्थ मिडियाले आफूलाई परिष्कृत गर्दै नागरिक अधिकारको रक्षाका लागि विगतमा जस्तै आफ्नो भूमिकालाई विस्तार गर्न आवश्यक भइसकेको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
दोस्रो जनआन्दोलनको बलमा लोकतन्त्र स्थापना भएसँगै संविधान सभाको दुई पटक र नयाँ संविधान अनुसार आवधिक निर्वाचन पनि दुई पटक भएका छन्। राजनीतिक परिवर्तन भए पनि सुशासनको अभावले मुलुकमा व्यतिथि र विसंगति बढ्दै जाँदा भन्ने गरिएको छ। व्यवस्था परिवर्तन भए पनि आम नागरिकको अवस्था भने परिवर्तन भएन। विकास निर्माणले गति लिन नसक्नु र सार्वजनिक सेवा जनताको पहुँचमा पुग्न नसक्नुले असन्तुष्टि बढाएको बुझ्न कठिन छैन। सुशासनको सवाल र भ्रष्टाचार नियन्त्रण चुनौती बन्दै गर्दा वर्तमान राजनीतिक प्रणाली र नेतृत्वप्रति समेत प्रश्न उठिरहेको छ। तर यो अवधिमा विकास र पूर्वाधार निर्माण तथा आर्थिक सूचकहरूमा परिवर्तन नभएको भने होइन।
दोस्रो जनआन्दोलनपछि झण्डै 2 दशक व्यतीत गर्दै 2080 सालसम्म आइपुग्दा मुलुकमा आर्थिक दृष्टिकोणले थुप्रै परिवर्तन भएका छन्। राजनैतिक अस्थिरता र उतार चढावका बीच अर्थतन्त्रमा सुधारका संकेत भने देखिएका छन्। खास गरी सडक पूर्वाधार, विद्युत सेवा विस्तार र जलविद्युत आयोजना निर्माण, गरिबी निवारण, प्रति व्यक्ति आयमा वृद्धि, कुल गृहस्थ उत्पादन जीडीपीमा सुधार भएका हुन्। 60को दशकमा 42% रहेको गरिबी दर अहिले 15%को हाराहारीमा रहेको सरकारी तथ्याङ्क छ। कुल गृहस्थ उत्पादन जीडीपीको आकार 17 खर्ब रुपैयाँबाट हाल करिब 54 खर्ब पुगेको छ। यस्तै प्रति व्यक्ति आय 246 अमेरिकी डलरबाट 1400 नजिक पुगेको विश्व बैंकको तथ्याङ्क छ। पछिल्लो समय मुलुकले सबैभन्दा बढी फड्को मारेको ऊर्जा तथा जलविद्युत क्षेत्र हो। 70को दशकमा मुस्किलले 556 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएकोमा हाल आएर 3000 मेगावाट विद्युत उत्पादन भएको छ। करिब 95% नागरिकमा विद्युत पहुँच पुगेको विद्युत प्राधिकरणको दावी छ। यी तथ्याङ्कमा आधारित भएर विकासको क्रम बढेको जानकारहरूले बताएका छन्। तर राजनैतिक परिवर्तनपछि अपेक्षा अनुसारको विकास भने अझै हुन नसकेको बताउँछन् अर्थविद डाक्टर चन्द्रमणि अधिकारी।
62-63 पछि अलिकति त्यो सूचकहरू माथि चाहिँ आएको देखिया छ। संविधान बनेपछि पनि यो भूकम्प पछाडि 2-3 वर्ष चाहिँ आर्थिक वृद्धि पनि अलिकति माथि चाहिँ भएको छ। त्यसकारण हामी कहाँ पहिलाको भन्दा तुलनात्मक बढी देखिएको छ। छिमेकी देशको दाँजोमा पुग्ने कुराहरू छ। हामीले विकासशील राष्ट्रमा चाहिँ नि उक्लिनु पर्ने कुरा छ। 2030मा मध्यम आय भएको राष्ट्र हुनुपर्ने छ। त्यो दृष्टिकोणबाट हेर्दा त्यो वृद्धि अपर्याप्त छ।
दुई दशकमा सूचना तथा सञ्चार क्षेत्रमा सबैभन्दा बढी विकास भएको छ। दूरसञ्चार कम्पनीको स्थापना, दर्जनभन्दा बढी इन्टरनेट सेवा कम्पनी, सञ्चार माध्यमको विकास आम नागरिकको दैनिकीसँग जोडिएका छन्। 6743वटै ओडामा सञ्चारको पहुँच पुगेको छ। 2048 पछि मुलुकले निजीकरणको अभ्यास गरे पनि फस्टाउने वातावरण भने 2062-63 पछि मात्रै बनेको मानिन्छ। देशभित्रै रोजगारी प्रदान गर्ने साना ठूला गरी 9,50,000 कम्पनी तथा फर्म दर्ता छन्। बैंक वित्तीय संस्थाहरूको पहुँच विस्तारसँगै प्रविधि मैत्री बन्दै गएको छ। विश्व परिवेशमा आएको परिवर्तनको असरसँगै नेपालमा पनि सूचना प्रविधिले उल्लेखनीय फड्को मारिरहेको छ। तर अझै पनि विकासको स्पष्ट खाका कोर्न पनि राजनैतिक नेतृत्वले काम गर्न नसकेको निजी क्षेत्रको भनाइ छ। सकारात्मक सुधार भए पनि उत्पादनको क्षेत्रलाई विस्तार गर्न नसकिएको उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले बताए।
पोजिटिभ कुराहरू जस्तै रिमिटेन्स बढिया छ, टुरिज्म बढिया छ, इन्ट्रेस्ट रेट घट्दैछ, लिक्विडिटीको अभाव थियो त्यो पुरा भएको छ, केही सकारात्मक संकेत पनि देखिया छन्। तर अब हामीले उत्पादनलाई प्रायोरिटी दिने खालका र हाम्रा सम्भावनाका क्षेत्रहरूलाई प्रवर्धन गर्ने खालका स्टेबल नीति, त्यो पनि सब मेजर पार्टीहरू बसेर 10 वर्षको अर्थतन्त्रको खाका के हो, हामी कहाँ जाँदैछौँ, त्यो सबै पार्टी मिलेर घोषणा गर्ने र जुन सरकार आउँदा पनि त्यही बेसमा काम गर्नुपर्ने, त्यही प्रायोरिटीमा काम गर्नुपर्ने देखिन्छ।
विकास निर्माणको क्षेत्रमा उल्लेखनीय प्रगति नभए पनि यो अवधिमा आशातीत काम भएका छन्। मुलुकको विकास सुरुङ युगमा प्रवेश गरेको दावी गरिएको छ। नागढुङ्गा सुरुङ मार्गले ब्रेक थ्रु गरिरहँदा सडकका अन्य पूर्वाधारमा पनि केही सुधार देखिएका छन्। आर्थिक वर्ष 60-61मा 17,000 किलोमिटर सडक कालो पत्रे भएकोमा हाल 34,100 किलोमिटर सडक कालो पत्रे भएको छ। काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक आयोजना निर्माणको क्रममा छ। यो बीचमा दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भए भलै यसको ऋण र सञ्चालनको पाटो भने चुनौतीपूर्ण छ। सुनकोशी मरिट डाइभर्सन आयोजनाको निर्माण अन्तिम चरणमा छ। 60को दशकमा 12,753 हेक्टर जमिनमा सिंचाईको सुविधा पुगेको थियो भने अहिले 10,18,745 हेक्टर जमिनमा सिंचाई पुगेको सरकारी तथ्याङ्क छ। भौगोलिक रूपमा सानो तथा जनसङ्ख्यामा कम भए पनि नेपालको आर्थिक वृद्धि दर 4.5% हाराहारीमा भइरहेको छ। राजनीतिक दूरदर्शिता नहुँदा सुधारका लागि काम हुन नसकेको टिप्पणी भएका छन्। पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटा।
भारतमा मोटामोटी त्यही 6 देखि 7 को दरले आर्थिक वृद्धि दर हो। चीनमा चाहिँ करिब करिब 8 देखि 9% भएको छ। नेपालमा पनि औसतमा 4.5%ले आर्थिक वृद्धि भइ नै रहेको छ। राजनीतिक परिपक्वता आउन नसक्दा त्यसको असर कर्मचारी तन्त्रमा नि पर्यो। कर्मचारी तन्त्र पनि केही अलिकति कमजोर हो कि जस्तो देखियो।
विकास निर्माणमा भएका प्रगतिलाई आम नागरिकले अपनत्व महसुस गर्न सकेका छैनन्। सार्वजनिक सेवामा उनीहरूको पहुँच विस्तार नहुनु, सुशासनको सवाल एवं भ्रष्टाचार नियन्त्रण हुन नसक्दा भएका परिवर्तनको महसुस समेत गर्न नसक्ने अवस्था विद्यमान छ। स्वदेशमा रोजगारी सिर्जना नहुँदा विदेश पलायनको क्रमले रोक्न सकिएको छैन। आन्तरिक रोजगारी नहुँदा लाखौं युवा विदेशिनु पर्ने बाध्यतालाई गणतन्त्रमाथिको आलोचनाको मुद्दा बनाइएको छ। त्यसबाहेक कृषिको उत्पादकत्व घट्दा व्यापार घाटा प्रत्येक वर्ष बढ्नु आलोचनाको अर्को एउटा पाटो हो। हरेक जसो प्रमुख दल सत्तामा पुगे पनि राज्यका संरचनामा सुधार गर्न नसक्दा यस्तो खालको समस्या आएको बताइन्छ। दलहरू सरकार बनाउने र गिराउने खेलमा लागेका कारण सोचे अनुसार मुलुकमा विकास हुन नसकेको पूर्व अर्थमन्त्री एवं एमाले नेता सुरेन्द्र पाण्डेको भनाइ छ।
सरकार बनाउने, बहुमत ल्याउने र त्यसैमा चाहिँ बढी गोलचक्करमा हामी हिँड्यौँ र अरू सुधारतर्फको हाम्रो फोकस हुन सकेन, जसको कारणले गर्दा मानिसहरूमा चाहिँ के भने जो आए पनि उस्तै रहेछ नि त भन्ने एउटा निराशाजनक स्थिति बनेको छ। तर्फ अब ध्यान दिएर त्यसलाई सुधार गर्नुपर्छ।
सन् 2026बाट नेपाललाई अल्पविकसित देशको सूचीबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्न आवश्यक काम भइरहेको छ। त्यस्तै 16औं पञ्चवर्षीय योजना पनि आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा आउँदैछ। जनचाहना अनुसार सुशासन कायम गर्दै समावेशी विकासको मार्गचित्र कोर्न भने राजनीतिक नेतृत्वको स्पष्ट सोच र इच्छा शक्तिको खाँचो देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियारका साथमा असीम सापकोटा।
कान्तिपुर सविस्तार।
रौतहटको राजापुरमा भएको घटनामा संलग्न रहेका कंग्रेसका नेता मोहम्मद आफ्ताब आलमसहित चारजनालाई जिल्ला अदालत रौतहटले जन्मकैदको फैसला सुनाएको छ। जिल्ला अदालत रौतहटका न्यायाधीश मातृका प्रसाद आचार्यको इजलासले हिजो आलमसहित चारजनालाई जन्मकैदको फैसला सुनाएको हो। 2076 कार्तिक 18 गते दर्ता भएको मुद्दामा न्यायाधीश आचार्यको इजलासले कर्तव्य ज्यान सम्बन्धी कसुर ठहर गर्दै सो सजाय सुनाएको हो। जन्मकैदको सजाय पाउनेहरूमा कंग्रेसका नेता आलम, उनका भाइ मोहम्मद आलम, शेख सराज र बद्री सहनी रहेका छन्।
नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व मन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईसहित 7 जनालाई रिहाई गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनको आदेशले थुनामा रहेकाहरूले सर्वोच्च अदालतमा रिहाईको आदेश माग्दै निवेदन पेश गरेका थिए। सो निवेदनमाथि सर्वोच्च अदालतका न्यायाधीश द्वय कुमार रेग्मी, टेकप्रसाद ढुङ्गानाको इजलासले रायमाझी, पाण्डे, राई लगायतको सम्बन्धमा उच्च अदालतबाट भएको आदेश परिवर्तन गरिरहन नपर्ने आदेश जारी गरेको हो। यस्तै सो मुद्दामा थुनामा रहेका शमशेर मियालाई साधारण तारेकमा छाड्न र गोविन्द कुमार चौधरी तथा आङटावा शेर्पाबाट धरोटी लिएर छोड्न सर्वोच्च अदालतले आदेश दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले सहकारी सङ्कट र बचतकर्ताले बेहोर्नु परेका समस्या समाधानका लागि छुट्टै कानुनी प्रबन्ध गर्ने भएको छ। मन्त्रीपरिषदको बैठकले तत्काल कानुनी व्यवस्था गरी सहकारी र तिनका कारण बचतकर्ताले बेहोर्नु परेको समस्या समाधानको प्रक्रिया सुरु गर्ने निर्णय गरेको हो। विद्यमान कानुन र संरचनाबाट सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्न सम्भव नभएको निष्कर्षसहित सहकारी पीडितको समस्या समाधान गर्न फास्ट ट्र्याकबाट कानुन बनाउने निर्णय सरकारले गरेको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा दोस्रो चरणको निर्वाचन आज हुँदैछ। दोस्रो चरण अन्तर्गत 13 राज्यका 88 निर्वाचन क्षेत्रमा आज मतदान हुन लागेको हो। केरलामा वायनाड जिल्लामा प्रमुख विपक्षी नेता राहुल गान्धी र भारतीय कम्युनिष्ट पार्टीका वामपन्थी उम्मेद्वार एनी राजाबीच प्रतिस्पर्धा हुन लागेको हो। प्रधानमन्त्री नरेन्द्र मोदीले यसपटक आफ्नो गठबन्धनले 400 सीट जित्ने दावी गर्नुभएको छ।
Time check. It's 7 a.m.
Brought to you by
कम प्रिमियममा आजीवन सर्वाधिक सुरक्षा दिने नेपालकै पहिलो सूर्य ज्योति सही प्लान। सही छ, त्यसैले त म सही भन्दैछु।
सूर्य ज्योति लाइफ इन्स्योरेन्स, जीवनको लागि।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर सिटीले ब्राइटनमाथि सहज जित निकालेको छ। एमएक्स स्टेडियममा गैराती भएको खेलमा सिटीले ब्राइटनलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। सिटीको जितमा केभिन डी ब्रुयनले पहिलो हाफको 17औं मिनटमा, फिल फोडेनले 26 र 34औं, जुलियन अल्भारेजले 62औं मिनटमा गोल गरे। पहिलो हाफमा 3-0ले अग्रता लिएको सिटीले दोस्रो हाफमा 1 गोल गर्दै जित सुनिश्चित गरेको हो। जितपछि सिटी 76 अङ्कसहित तालिकाको दोस्रो स्थानमा उक्लिएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा हावाहुरीको सम्भावना छ। न्यूनतम तापक्रम 15 डिग्री सेल्सियससम्म मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:24 भयो भने सूर्यास्त भरे साँझ 6:30 हुनेछ।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुनिता र म अनिल बिदा माग्छौँ। नमस्कार।